जुन अहिले हाम्रो जुन कर्जाको जुन भनौँ न कर्जा दिने चाहिँ करिब 12%, 12-12.5%को चाहिँ लेभलमा कर्जा विस्तार गर्ने भनेर चाहिँ भनेको चाहिँ देखियो। त्यसै गरेर तपाईँको निर्माण व्यवसायीहरूको चाहिँ जुन इस्युहरू जुन चाहिँ अब हामीहरूले पनि धेरै ठाउँमा धेरै पटक उठाइराखेको थियो, त्यसमा पनि सम्बोधन चाहिँ गर्न चाहिँ खोजेको चाहिँ देखियो। र कतिपय चिजहरू जस्तो यो खास गरेर कर्जाको चाहिँ जुन यो ऊ चाहिँ छ नि तपाईँको कर्जा असल कर्जामा गणना गर्ने चाहिँ प्रक्रिया चाहिँ वास्तवमा त्यो चाहिँ 6 महिनासम्म चाहिँ ऊ चाहिँ गराउने भनेको थियो, जसले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू र भन्नाले लोन बरोवरलाई पनि ऊ चाहिँ भएको थियो, त्यो चिजहरू पनि भन्नाले चाहिँ एड्रेस गरेको चाहिँ देखियो। त्यसै गरेर अहिले हाम्रो खास गरेर यो विदेशी मुद्रा चाहिँ करिब करिब 12 महिनाको आयात धान्ने चाहिँ अहिलेको चाहिँ रिजर्भ भइराखेको अवस्थामा यसलाई चाहिँ करिब चाहिँ 7 महिनालाई चाहिँ बेस गर्ने चाहिँ हिसाबमा उहाँहरूले भनौँ न त्यसलाई आधार बनाएर चाहिँ जाने भन्ने देखियो। यसले चाहिँ सरस्वती चाहिँ हेर्दाखेरि के देखियो भने अलिकति कर्जा एक्सपान्सन चाहिँ गराउने चाहिँ कुराहरू र यसले चाहिँ अब एउटा हदसम्म चाहिँ डिमान्ड चाहिँ अलिक क्रिएट गर्नलाई पनि भन्नाले सपोर्ट गर्छ कि भन्ने चाहिँ हिसाबको चाहिँ देखिएको चाहिँ छ। र अर्को एउटा खास गरेर निजी क्षेत्रले उठाउँदै आइराखेको यो चालु कर्जा मार्ग जुन चालु कर्जाको चाहिँ वर्किङ क्यापिटल गाइडलाइनको चाहिँ कुराहरूमा पनि केही कुराहरू चाहिँ जस्तो परिमार्जन गर्ने भनेर त्यो लिमिटको कुराहरू गरेको छ। यसले ओभरअलमा एउटा पोजिटिभ हिसाबको चाहिँ भन्नाले ऊ चाहिँ दिएको छ। त्यसै गरेर जस्तो सेयर मार्केटको चाहिँ यो संस्थागत रूपको चाहिँ भन्नाले जो लिमिट पनि चाहिँ भन्नाले खुला गरेको हिसाबमा ओभरअलमा चाहिँ पोजिटिभ हिसाबको भन्नाले चाहिँ एउटा चाहिँ ऊ चाहिँ दिएको चाहिँ छ। डेफिनेटली अब यो चिजहरू जस्तो अब सर्कुलरहरू चाहिँ आएपछि सर्कुलर भन्नाले चाहिँ कसरी आउँछ, कतिपय चिजहरू सर्कुलर आएपछि पनि भन्नाले चाहिँ ऊ चाहिँ गराउन सकिन्छ।